खुसीको कुरो, बालेन भने संसदीय दलको नेता, भोलि बालेन प्रधानमन्त्री बन्दैछन्। देशको मुहार फेर्ने दिनको सुरुवात भएछ। अग्रिम शुभकामना बालेन शाहज्यू। नेपालको इतिहासमै नयाँ तरिकाले बालेन शाह प्रधानमन्त्रीको शपथ लिँदैछन्। यहाँ राज्यको अभिषेक गर्न लागेको कि प्रधानमन्त्रीको शपथ लिन लागेको भनेर मान्छेले आलोचना गर्दैछन्। धर्मका नाममा राजनीति गर्नेहरू, धर्म बेच्नेहरूलाई के थाहा धर्म, संस्कृति, परम्परा भन्ने कुरो होइन। को को बन्दैछन् मन्त्रीमण्डल? अब रवि लामिछाने गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सोभिता गौतम कानुन मन्त्री, डिपी अर्याल पर्यटन मन्त्री बन्ने भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। के यिनै बन्ला त यो मन्त्रालयमा? मेरो यथार्थ समाचार अनुसार चाहिँ रवि लामिछाने गृहमन्त्री नबन्ने भन्ने कुरो आइरहेछ। तर रवि लामिछाने नै गृहमन्त्री बन्नुपर्छ। 25वटा फाइल त रवि लामिछानेले खोलेको हो नि। रवि लामिछाने फेरि पनि गृहमन्त्री भएर त्यो 25वटा फाइल चाहिँ रवि लामिछानेले फेरि पनि खोल्नुपर्छ र भ्रष्टाचारीहरूको उडी उडी नाकको डाँडी भाँचिने गरी रवि लामिछानेले हान्नुपर्छ। सम्पूर्ण मान्यज्यूहरूलाई, सम्पूर्ण चाहिँ प्रतिनिधिज्यूहरूलाई अग्रिम शुभकामना भन्न चाहन्छु। फेरि पनि तपाईँहरू हेलिकप्टर चढ्ने गरेको काम चाहिँ नगर्नुहोला। हाम्रो आशा र भरोसालाई नमार्नुहोला। हामी विदेशी नेपाली, प्रवासी नेपाली जनताहरूको पनि केही कुराहरू माग सम्बोधन गर्नुहुन्छ भन्ने आशा र अपेक्षा राखेका छौँ। जय घन्टी, अक्की बार बालेन सरकार।